गत वर्ष पुसमा प्रेमिका नवराज विकको घर दुई पटक गएकी थिइन्। पहिलो पटक नवराजकी आमा उर्मिला विकले छोरीको साथी हुन् भन्ने मात्र थाहा पाइन्। अर्को पटक आउँदा चाहिँ उर्मिलाले ती किशोरी र आफ्नो छोराबीच प्रेम सम्बन्ध रहेको थाहा पाइन्। त्यतिबेला उनले सोधेकी पनि थिइन्, नानी तिमी मल्लकी छोरी रहेछौ, हामी विक, भोलि अप्ठ्यारो पर्छ, के सोचेकी छेउ? किशोरीले प्रेम सम्बन्ध नकारिन्, बरु आत्मविश्वासी भएर भन्छन्, मम्मी म मल्ल ठकुरीकी छोरी हुँ, तर मेरो बुबा आमा बुझ्ने हुनुहुन्छ। बुबा पहिलेदेखि नै माओवादी हो, जातपातीको कुरा गर्नुहुन्न, हाम्रै आफन्त पनि दलितसँग बिहे भएको छ, त्यसैले आत्तिनु पर्दैन, परिवारले मान्नुहुन्छ। त्यस यताका हरेक रात उनले पश्चिम रुकुम सदरमुकाम मुसिकोट स्थित प्रहरी हिरासत कक्षामा बताइरहेकी छन्। उनीमाथि कर्तव्य ज्यानको अभियोग। उर्मिलाका अनुसार त्यतिबेला ती किशोरीले हामी 8 वर्षपछि बिहे गर्छौँ भनेकी थिइन्, तर 4 महिना नबित्दै उनले प्रेमी गुमाउनु पर्यो। उनले म्यासेज गरेर बोलाइन्। त्यसपछि नवराज आफ्नो 18 जना साथीसहित जेठ 10 गते जाजरकोट भेरी नगरपालिका 4 रानागाउँबाट प्रेमिकाको गाउँ रुकुम पश्चिमको चौराहा नगरी नगरपालिका 8 सोती पुगेका थिए। फर्कने बेला सोतीका गाउँलेको उर्वर आक्रमणबाट नवराज र उनका 5 जना साथीको ज्यान नै गयो। 12 जना घाइते भए। नवराजको शव 10 गते राति नै भेरी नदीमा भेटिएको थियो। 13 गते पीडित पक्षको किटानी जाहेरीका आधारमा प्रहरीले 12 जनालाई पक्राउ गर्यो। त्यसमध्ये एक थिइन् नवराजकी प्रेमिका। त्यस यताका हरेक रात उनले पश्चिम रुकुम सदरमुकाम मुसिकोट स्थित प्रहरीको हिरासत कक्षामा बताइरहेकी छिन्। उनीमाथि कर्तव्य ज्यानको अभियोग छ। ती किशोरी भर्खर 17 वर्ष पुगिन्। प्रचलित कानुनले 18 वर्षभन्दा कम उमेरकालाई नाबालिका मानेको छ, तर न प्रहरी प्रशासनबाट बालिकाको रूपमा उनीप्रति संवेदनशीलता अपनाइएको छ, न सामाजिक सञ्जालमै। फेसबुक, युट्युबमा उनको चरित्र हत्या गरिएको कैयौं पोस्ट र भिडियो छन्, जबकि उनी आफै पनि यो घटनाको पीडित झैँ देखिन्छन्। प्रेम गरेकै कारण उनलाई अहिले दोषी करार गर्न मिल्छ? घटनाको भोलिपल्टबाट फेसबुकमा ती किशोरीलाई अपराधको जडका रूपमा प्रतिबिम्बित गर्न थालियो। 6 जनाको हत्या भएको घटना असाध्यै निन्दनीय छ। यसको कारण जातीय अहंकार रहेकोमा सन्देह छैन, तर पीडितलाई न्याय दिलाउन प्रशासन र राज्यलाई प्रभावकारी दबाब दिनुको सट्टा किशोरीमाथि नै अहिष्णु शैलीमा प्रस्तुत भएको छ। उनको असली नाम मात्रै लेखिएन, अनेक मनगणन्ते र अतिरञ्जित पोस्ट छरपष्ट पारियो। उनको नाम टाइप गर्दा आधा दर्जनभन्दा बढी धेरै फेसबुक अकाउन्ट भेटिन्छ। ती पहिलेबाट थिए या घटनापछि खोलिएका फेक हुन्, त्यतातिर कसैको ध्यान छैन। बरु त्यही भिन्न अकाउन्टको स्क्रिनसट राख्दै उनको चरित्रमाथि प्रश्न उठाइएको छ। कतिले नाम नै तोकेर पैसाका लागि नवराजको पछि लागेको समेत भन्न भ्याएका छन्। उनको फोटोको कमेन्टमा अपशब्द र गालीको वर्षा छ। ती किशोरीमाथिको घृणा र अपमान यतिमा मात्रै सीमित छैन। उनले नवराजसँग गरेको भनिएको गोप्य च्याट र फोन कुराकानी समेत फेसबुक र युट्युबमा भाइरल बनाएको छ। उनको तस्बिरलाई तोडमोड गरेर अपलोड गरिएको छ। उनको बेइज्जत हुने टिकटक भिडियो छ्यापछ्याप्ती भेटिन्छ। तर उनको यो अपमानबारे महिला र बाल अधिकार अधिकारीहरू समेत मौन देखिन्छन्। अभिनेत्री रेखा थापाले भने यसबारे आवाज उठाएकी छन्। समाज विरुद्ध अन्तर्जातीय प्रेम गर्ने साहस भएकी बालिकाको चरित्र हत्या गरेर न्याय हुन्छ त? यसले जातिवादी सोचाइलाई झन धेरै बालबालिकामाथि स्थापित गर्ने देखिन्छ। उनले फेसबुकमा लेखेकी छन्, 17 वर्षीय किशोरीलाई मानसिक र सामाजिक उत्पीडन किन, दोषी भए कारबाही गरियोस्। यो स्ट्याटस लेखेपछि रेखामाथि पनि सामाजिक सञ्जालमा हमला भयो। अपराधीलाई जोगाउन खोजेको, पीडितको पक्ष नलिएको जस्तो आरोप पनि लगाइयो। तैपनि रेखाले किशोरीमाथिको साइबर बुलिङबारे बोलिरहेकी छन्। एउटी किशोरीको जीवन बर्बाद पारेर न्याय पाउने हो भने कुनै पनि छोरीले भोलि कसैलाई माया गर्ने छैनन्, रेखाले फेसबुकमा लेखेकी छन्। सामाजिक सञ्जालको प्रभावकै कारण हुनुपर्छ। जाजरकोट र रुकुम पश्चिममा भेटिएका अधिकांशले उनले लभ गरेकै कारण 6 जनाको हत्या भएको प्रतिक्रिया दिए, जबकि प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनको प्रत्यक्ष संलग्नता भेटिएको छैन। नेपाल मानव अधिकार आयोगकी आयुक्त मोहन अन्सरी ती किशोरीको संरक्षण गर्न राज्य चुकेको बताउँछिन्। अपराध संहिता 2074 र बालबालिका सम्बन्धी ऐन 2075मा 18 वर्ष मुनिका बालबालिकालाई अनुसन्धानका क्रममा पनि वयस्कलाई झैँ हिरासत कक्षामा राख्न पाइन्न, बाल सुधार गृहमा राख्नुपर्छ। उनीमाथि सोसल मिडियामा बुलिङ भइरहेको छ। यस्ता असंवेदनशील र चरित्र हत्या गर्ने कमेन्ट हटाउन सरकारले युट्युब वा सम्बन्धित निकायलाई चिठी लेख्न सक्छ। अन्सारी भन्छन्, सामाजिक सञ्जाल अनुशासनमा राख्ने र अनावश्यक कमेन्ट हटाउने सरकारको जिम्मेवार हो।
किशोरीको तस्बिर नाम सार्वजनिक हुँदा भोलि समाजमा पुनर्स्थापित हुन गाह्रो हुने उनले बताइन्। अदालतबाट निर्दोष साबित भयो भने फर्कने यही समाजमा हो। अहिले यसरी बेइज्जत हुँदा भोलि विवाह नहुन सक्छ, शिर उठाएर बाँच्न सक्ने स्थिति नबन्न सक्छ। उनी भन्छन्, किशोरीले तिरस्कार, अपमान र घृणा सहनुपर्छ। त्यतिबेला उनको साथमा राज्य हुन्न। अधिवक्ता सुभाष आचार्यका अनुसार ती किशोरी अनुसन्धानको क्रममा छिन्, अपराधी करार भइसकेको होइन। उनी घटनाको कारण हुन्, कर्ता होइनन्। उनको इज्जत र प्रतिष्ठाको कानुनले संरक्षण गर्छ। कसैले चरित्र हत्या गर्ने कन्टेन्ट प्रकाशन गर्न पाइन्न। छापाबाट आयो भने गाली बेइज्जतीको कसुर हुन्छ, अनलाइनबाट आउँछ भने साइबर क्राइम हुन्छ, अधिवक्ता आचार्यले भने। उनीमाथि भइरहेको चरित्र हत्याको उनका वकिल वा आफन्तले उजुरी दिन सक्ने आचार्यले बताए। उनको बुवा, आमा र दाजु पनि पक्राउ परेका छन्। आचार्य भन्छन्, किशोरीले आफ्नो चरित्र हत्या भएको महसुस गरिन् भने हिरासतबाट छुटेपछि पनि मुद्दा चलाउन पाइन्छ। एकातिर सार्वजनिक गाली गलोज, अर्कोतिर अनुसन्धानकै क्रममा उनीमाथि प्रहरीको व्यवहार पनि कानुन विपरीत छ। अपराध संहिता 2074 र बालबालिका सम्बन्धी ऐन 2075मा 18 वर्ष मुनिका बालबालिकालाई अनुसन्धानका क्रममा पनि वयस्कलाई चाहिँ हिरासत कक्षमा राख्न पाइन्न, बाल सुधार गृहमा राखिनुपर्छ। तर रुकुम पश्चिम प्रहरीले नवराजकी प्रेमिकालाई हिरासत कक्षमै राखेको छ। नाबालिकालाई बाल सुधार गृहमा राख्नुपर्छ, प्रहरी हिरासतमा राख्न मिल्दैन। अधिवक्ता आचार्य भन्छन्, अनुसन्धान गर्नुपर्ने जिल्लामा बाल सुधार गृह छैन भने अन्यत्र पठाउनुपर्छ। रुकुम पश्चिम प्रहरी प्रमुख डीएसपी गठबहादुर केसी किशोरीलाई उनकी आमाको साथमा राखिएको बताउँछन्। उनको विषयमा घटना घटेकाले सोधपुछका लागि नियन्त्रणमा लिएको हो, केसीले भने, उनलाई आमासँगै राखिएको छ। यही घटनामा अनुसन्धान गर्न रुकुम पश्चिम खटिएका एसएसपी पोषराज पोखरेलले पनि वकिल नभएर आमा छोरीलाई सँगै राखेको बताए। चरित्र हत्या गर्नेलाई अहिले पक्राउ गर्दा विषयान्तर गरेको आरोप लाग्न सक्छ, त्यसैले समय आउनसाथ हामी कारवाही सुरु गर्छौं। यहाँ बाल सुधार गृह छैन, त्यसैले महिला सेनालाई नै सुधार गृह बनाएर किशोरीलाई आमासँगै राखिएको छ। तर यसो गर्दा बाल अधिकार हनन भएको र किशोरीलाई मानसिक तनाव हुन सक्ने विज्ञ बताउँछन्। आमा वा अन्य आफन्त कोहीसँग पनि बालबालिकालाई हिरासतमा राख्न पाइन्न। राम्रो खाना दिए पनि, मखमली बिछौनामा सुताए पनि त्यो हिरासतले नै हो, अधिवक्ता आचार्यले भने। हिरासतमा आमासँगै राख्दा किशोरी होस्टाइल हुन सक्ने मानव अधिकार आयोगकी आयुक्त अन्सरीले बताइन्। दबाव वा प्रभावमा किशोरीले यथार्थ कुरा लुकाउन वा तोडमोड गर्ने सम्भावना हुन्छ भन्छन्। उनी घटनाको ठूलो प्रमाण हुन्। उनलाई होस्टाइल हुनबाट जोगाउनु राज्यको दायित्व हो। उनका अनुसार नेपाल प्रहरीको सम्बन्धित युनिटले हेडक्वार्टरसँग बच्चालाई हिरासतमा राख्न नसक्ने अडान राखेर बाल सुधार गृहमा लैजानु पर्थ्यो। एकातिर प्रेम वियोग र अर्कातिर सार्वजनिक बेइज्जती भोगिरहेकी ती किशोरी यसरी बाल सुधार गृहमा बस्न पाउने अधिकारबाट पनि वञ्चित छन्, हुन पुगेकी छन्। मुद्दामा उनको बयान महत्त्वपूर्ण प्रमाणको रूपमा लिइनेछ, तर आमासँगै बसेका कारण पनि उनी होस्टाइल हुने जोखिम पनि उत्तिकै बढेको छ। किशोरीलाई पक्राउ गरेको 24 घण्टाभित्रै बयान लिएर बाल सुधार गृहमा लैजानु पर्थ्यो। हिरासत कक्षमा त प्रहरीले नै गलत नजरले हेर्न सक्छ, अन्सरीले चिन्ता व्यक्त गरिन्। तर उनीसँग बयान पनि ढिला आयो। 13 गते पक्राउ परेकी किशोरीलाई 25 र 26 गते बयान लिइएको थियो। अपराध संहिताको दफा 45 तथा बालबालिका सम्बन्धी ऐनको दफा 36 बमोजिम 16 वर्ष वा सोभन्दा माथि र 18 वर्ष वा सोभन्दा कम बालबालिकाको हकमा उमेर पुगेको कसुरदारलाई हुने सजायको 2/3 सजाय मात्र हुन्छ। त्यस्तै अपराध संहितामा 18 वर्षभन्दा कम उमेरका बालबालिकाको मन्जुरी लिएरै यौन सम्पर्क भए पनि त्यो जबरजस्ती करणी हुने उल्लेख छ। सामाजिक सञ्जालमा किशोरीको स्वास्थ्यलाई लिएर पनि अनेक टिक्का टिप्पणी र दाबी भइरहेका छन्। त्यसमा पनि उनको गोपनीयताको हनन भएको छ। डीएसपी केसी भन्छन्, बाहिर अफवाह चले अनुसार किशोरीको स्वास्थ्यमा कुनै समस्या छैन, उनी स्वस्थ छिन्। केसीले किशोरीमाथि भइरहेको गाली बेइज्जतीको प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको र यो घटना अदालती प्रक्रियामा पुगेपछि त्यस उप छानबिन गर्ने बताए। किशोरीको चरित्र हत्या गर्नेलाई अहिले पक्राउ गर्दा विषयान्तर गरेको आरोप लाग्न सक्छ। त्यसैले समय आउनसाथ हामी कारबाही सुरु गर्छौँ। त्यस्ता कन्टेन्ट र प्रयोगकर्तामाथि हामी निगरानी गरिरहेका छौँ, केसीले भने।